नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणाधीन स्थलको लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यद्वारा अनुगमन, प्रादेशिक अस्पताल निर्माणको प्रगति बारे चासो। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई एकतामा बदल्न आवश्यक रहेको कपिलवस्तु इन्चार्ज नेउपानेको भनाई, जनमुखी कार्यशैली अपनाउनु पर्ने धारणा। बारगङ्गा नगरपालिकामा मंगलबारदेखि किशोरीहरूलाई एचपीभी खोप विरुद्धको कार्यक्रम अभियान सुरु, ढुक्क भएर खोप लगाउन नगर प्रमुख अर्यालको आग्रह। कपिलवस्तुको मायादेवी गाउँपालिकामा 85 जना एकल महिलालाई प्रेसर कुकर वितरण, 310 जना नागरिकलाई कम्बल हस्तान्तरण। र देशभर 10 लाख भन्दा बढीले लगाए एचपीभी खोप, 10 देखि 14 वर्ष उमेर समूहका 16,08,076 किशोरीलाई खोप लगाउने सरकारको लक्ष्य।
बाबा, आज मेरो साथीको बर्थडे रे, पैसा दिनुस् न त, केही गिफ्ट किनेर लिएर जान्छु।
ए पैसा ल 500।
उहाँहरू कति धनी होइबक्सिन्छ, कस्तो राम्रो घरमा बसिबक्सिन्छ, कस्तो गाडी चढिबक्सिन्छ।
मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो, त्यसको पछाडि के छ, केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज।
अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा?
त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, मभन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो, के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न।
हे हजुर जहिले यस्तै गर्नुहुन्छ के, बस्नुहोस् एक्लै, गएँ म।
म किन अख्तियार जाने र? मैले के गरेको छ र?
के गर्नु भएको छ, के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग।
ड्याडी। के भो? ड्याडी।
आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति देखिएको र निजको श्रीमतीको नाममा पनि सम्पत्ति देखिएकाले आयस्रोत नखुलेको सम्पत्तिका बारे खोजको लागि
छोरी आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरिरहेको छु तिम्रो साथीको बुवाको घर।
हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपस्थिति गराएको छ।
हो।
छानबिनको अनुसन्धानको कार्य सकिएपछि अकुत सम्पत्ति कमाएको ठहर भएमा निज।
तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी।
इमान्दारिता नै सबभन्दा ठूलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणाधीन स्थलको अनुगमन गर्नुभएको छ। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणाधीन स्थलको अनुगमन गर्नुभएको छ। मंगलबार आयोजना स्थलमा पुग्नुभएका मुख्यमन्त्री आचार्यले कामको प्रगतिबारे जानकारी लिनुभयो। प्रदेश सरकारले गौरवको आयोजनाका रूपमा प्राथमिकताका साथ अघि बढाएको यस आयोजनाको निर्माण कार्य निर्धारित समयभित्र सम्पन्न गर्न सरकारले निगरानी बढाएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा यो भवन निर्माणका लागि 1 अर्ब 80 करोड बजेट विनियोजन गरेको छ। आयोजना स्थलको अनुगमनमा मुख्यमन्त्री आचार्यले काम सन्तोषजनक ढंगले अघि बढिरहेको बताउनुभयो। लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणको कामले तीव्रता पाएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत 6 अर्ब 18 करोड 75 लाख रुपैयाँको लागतमा भवन निर्माण कार्य थालिएको हो। अस्पताल भवनको शिलान्यास गत भदौ 15 गते गरिएको थियो। प्रदेश पूर्वाधार विकास प्राधिकरणले भारतीय निर्माण कम्पनी क्याप साइट आशिष रेलिग्रेट भेन्चर र नेपाली कम्पनी आशिष रेलिगेसनसँग 2080 पौष 26 गते भवन निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो। शिलान्यास भएको 5 महिनाको अवधिमा 13% काम पूरा भएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका साइट इन्चार्ज इन्जिनियर शङ्कर सुवेदीले जानकारी दिनुभएको छ। सम्झौता अनुसार 12 तले बन्ने यो भवन 2085 पौष मसान्तसम्म सम्पन्न हुनुपर्नेछ। हाल दैनिक 210 जना कामदारहरू काममा खटिएका छन्। अहिले सबभन्दा तल्लो बेसमेन्टको काम भइरहेको छ। यसका लागि रड बुन्ने, बिछ्याउने, पिलर उठाउने र भुइँ ढलान गर्ने कार्य भइरहेको छ। नयाँ भवनको सबभन्दा माथि हेलिप्याड हुनेछ। हेलिप्याडबाट सिधै इमर्जेन्सी वार्डमा आउजाउ गर्न मिल्ने लिफ्ट पनि निर्माण हुनेछ। बेसमेन्टको कामसँगै लिफ्टका लागि पिलर उठाउने कार्य पनि भइरहेको छ। नयाँ भवन बनेपछि ओपिडी, इमर्जेन्सी सेवा यहाँबाट प्रदान गरिनेछ। ग्यास्ट्रो, न्युरो, कार्डियोलोजी लगायत सबै विशेषज्ञ सेवा एउटै भवनबाट सञ्चालन गरिनेछ। हाल उपचारका लागि प्रयोग गरिएका 3वटा भवनका सेवा नयाँ भवनमा सारिनेछ। पुराना भवनहरू डायग्नोस्टिक एन्ड रिसर्च, प्रसुति तथा महिला र बाल रोग उपचारका लागि प्रयोग गरिनेछ। त्यस्तै अहिले निर्माण भइरहेको भवनको दक्षिणतर्फ क्यान्सर उपचारका लागि छुट्टै भवन निर्माण हुनेछ, जसको पनि जग खन्ने कार्य भइरहेको छ। उक्त भवन 5 तले हुनेछ र एक सिंगल बेसमेन्ट रहनेछ। नेकपा एमाले कपिलवस्तुले पार्टीले देशव्यापी रूपमा सञ्चालन गर्ने 3 महिने पार्टीको जरा अभियानको तयारीमा छुटेको जनाएको छ। 3 महिने जरा अभियानको तयारीका निमित्त एमाले कपिलवस्तुले जिल्ला सचिवालयको विस्तारित बैठक जिल्लाको गोरेसिंगेमा सम्पन्न गरेको छ। बाँकी समाचार अबको क्रममा।
नेकपा एमाले कपिलवस्तुले देशव्यापी रूपमा सञ्चालन गर्ने 3 महिने पार्टीको जरा अभियानको तयारीमा जुटेको जनाएको छ। 3 महिने जरा अभियानको तयारीका निम्ति एमाले कपिलवस्तुले जिल्ला सचिवालयको विस्तारित बैठक जिल्लाको गोरसिंगेमा सम्पन्न गरेको छ। जरा अभियानमा जुटेको एमाले पार्टीका तथा वडा तहका बैठक यही फागुन 15 गतेभित्र सम्पन्न गर्ने जनाएको छ। बैठक संगठन सुदृढीकरण, विकास निर्माण र जनअपेक्षाका विषयमा केन्द्रित रहेको थियो। एमाले केन्द्रीय सदस्य तथा कपिलवस्तु इन्चार्ज गिरिधरीलाल नेउपानेले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई एकतामा बदल्नुपर्नेमा जोड दिनुभयो। एमाले केन्द्रीय सदस्य नेउपानेले पार्टी निर्माणका निम्ति पार्टी नेता कार्यकर्ताले आफ्नो कार्यशैली रूपान्तरण गर्दै जनमुखी कार्यशैली अपनाउनु पर्ने धारणा राख्नुभयो। नेता नेउपानेले नेतृत्वमा रहनेहरूले सबै पार्टी कार्यकर्ताको भावनालाई ध्यान दिँदै नेतृत्व गर्नुपर्नेमा सुझाव राख्नुभयो। नेता नेउपानेले नेकपा एमाले कपिलवस्तुको जिल्ला सचिवालयको दोस्रो विस्तारित बैठकलाई जिल्लाको गोरुसिंगेमा सम्बोधन गर्दै यस्तो धारणा राख्नुभएको हो। पार्टीका केन्द्रीय सदस्य सुशील कुमार श्रीवास्तवले पार्टीको लक्ष्यलाई केन्द्रमा राखेर पार्टीका गतिविधि क्रियाकलाप सञ्चालन गर्नुपर्ने धारणा राख्नुभयो। जिल्ला सचिवालय बैठकमा एमाले केन्द्रीय लेखा आयोगका उपाध्यक्ष एवं प्रदेशसभा सदस्य विष्णु पन्थीले कपिलवस्तु जिल्ला विकासका दृष्टिकोणले निकै फड्को मारेको चर्चा गर्दै हिजोको कपिलवस्तु र आजको कपिलवस्तुलाई तुलना गरेर हेर्न आग्रह गर्नुभयो। धेरै जनमुखी काम भएका छन्, तर पनि थुप्रै काम आफूहरूले गर्नुपर्ने जिम्मेवारी रहेको चर्चा गर्नुभयो। सोही बैठकमा जिल्ला अध्यक्ष बाबुराम खनालद्वारा प्रस्तुत प्रस्तावहरूमा व्यापक छलफल पश्चात बैठकले निर्णय गरेको एमाले जिल्ला उपाध्यक्ष शङ्कर पाण्डेले जानकारी दिनुभयो। बैठकमा एमाले लुम्बिनी प्रदेश कमिटी सचिवालय सदस्य जन्जिर प्रसाद चौधरी, प्रदेश कमिटी सदस्य डम्बर शर्मा, नेत्रराज अधिकारी, द्रोणराज सुवेदी, शारदा शर्मा, गोपाल थापा, लालबहादुर सुनार, जगदीश प्रसाद गुप्ता, जिल्ला सचिवालयका सदस्य, पालिका अध्यक्ष इन्चार्ज लगायतले मन्तव्य राख्नुभएको थियो। बैठक एमाले जिल्ला अध्यक्ष बाबुराम खनालको अध्यक्षता र जिल्ला सचिव सीबी गहतराजको सञ्चालनमा बैठक सम्पन्न भएको एमाले जिल्ला प्रचार तथा प्रकाशन विभागले जनाएको छ।
कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा मंगलबारदेखि किशोरीहरूलाई एचपीभी खोप विरुद्धको कार्यक्रम अभियान सुरु भएको छ। थप समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिकामा मंगलबारदेखि किशोरीहरूलाई एचपीभी विरुद्धको खोप कार्यक्रम अभियान सुरु भएको छ। श्री बाणगंगा माध्यमिक विद्यालय लौगाईमा एचपीभी खोप अभियानको शुभारम्भ गर्दै नगरपालिकाका मेयर चक्रपाणी अर्यालले पाठेघरको मुखको क्यान्सरबाट बच्नका लागि 9 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई खोप दिन लागि जानकारी दिनुभयो। उहाँले अभियानका क्रममा कक्षा 6 देखि 10 कक्षासम्म अध्ययन गर्ने किशोरीहरूलाई खोप लगाउने बताउँदै एचपीभी भाइरस र खोपको प्रभावकारिताबारे बताउनु भएको थियो। नगर प्रमुख अर्यालले खोप लगाउनु पर्ने बताउँदै यस खोप अभियानबाट एकजना पनि नछुट्ने गरी सक्रियताका साथ लगाउन आग्रह गर्नुभयो। खोप अभियानलाई भव्यताका साथ सफल बनाउन सबैलाई अपील समेत गर्नुभयो। उपमेयर रिता कुमारी थारूले बोल्दै खोप केन्द्रमा स्वास्थ्य कर्मी स्वयंसेविका परिचालन गरिएको जानकारी दिनुभयो। विद्यालयभित्र अध्ययनरत छात्राहरूलाई विद्यालयमै खोप केन्द्र निर्माण गरी खोप लगाउने र विद्यालय बाहिर रहेका किशोरीहरूलाई समेत खोप लगाउने उहाँले जानकारी दिनुभयो। श्री बाणगंगा माध्यमिक विद्यालय लौगैका प्रह कुलराज पौडेलले खोप अभियानलाई पूर्ण रूपमा समर्थन गर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई ढुक्क भएर खोप लगाउन आग्रह समेत गर्नुभयो। देशव्यापी अभियानका रूपमा सुरु भएको पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप अभियान बाणगंगामा माघ 29 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन हुने मध्यपुर स्वास्थ्य चौकी प्रमुख हिमलाल घिमिरेले बताउनुभयो। उहाँले महिलाहरूमा हुने पाठेघरको क्यान्सर जस्तो घातक रोगबाट भविष्यका कर्णधारहरूको रूपमा रहेका बालबालिकाहरूलाई पूर्ण रूपमा बचाउनका लागि सरकारले यो खोप कार्यक्रम ल्याएको भन्दै सबै किशोरीहरूलाई अनिवार्य खोप लगाउन आग्रह गर्नुभयो। विश्वभरि रोगको निवारण गर्ने भरपर्दो माध्यम नै खोप रहेको कारण नेपाल सरकारले समेत खोप कार्यक्रमलाई प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। यस्तै कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, वडा नम्बर 8 का वडा सदस्य शैलेन्द्र बेलवासे, स्वास्थ्यकर्मी, शिक्षकहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन नगरका स्वास्थ्य अधिकृत भक्तिराम पाण्डेले गर्नुभएको थियो। यता विद्यालयमा खोप लगाउन पाउँदा निकै खुसी लागेको बताउँछन् श्री बाणगंगा माध्यमिक विद्यालय लौगैका किशोरीहरू।
म जोसिका कँडेल, म बाणगंगा कपिलवस्तुमा बसोबास गर्छु र म अहिले 16 वर्षकी भएँ। हाम्रो यस बाणगंगा नगरपालिकाले चाहिँ निःशुल्क रूपमा एचपीभी खोप अभियान चाहिँ सुरु गरेको छ। यस नगरपालिका अन्तर्गत रहेका सम्पूर्ण चेलीहरूलाई चाहिँ मैले यस खोप लगाउनको लागि विनम्र अनुरोध गर्दछु। कोही पनि नछुट्नुहोला। यो खोपको चाहिँ साइड असरहरू केही पनि रहेको छैन। एकदमै सहज रूपले हाम्रा स्वास्थ्य कर्मीहरूले लगाइदिनुहुन्छ र यो खोप दुख्ने हुने केही पनि हुँदैन। हस्, धन्यवाद।
नमस्ते, म दीक्षा गैरी। म श्री बाणगंगा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययन गर्दै आएकी छात्रा हुँ। आज मैले यो एचपीभी खोप पाठेघरको सम्बन्धी क्यान्सर नहुनुबाट बच्नको लागि मैले एचपीभी खोप लगाएको छु। यसमा केही पनि हुँदैन, कुनै साइड इफेक्टहरू पनि रहेको छैन। हजुर पनि सुख खुसी भएर लाउन सक्नुहुन्छ। धेरै धेरै बाणगंगा नगरपालिकाले यस्तो अवसर प्राप्त गरेकोमा म धेरै खुसी छु। हजुरहरू पनि खुसी भएर लाउनुहोस्, आफ्नो यो फाइदाको मौका अवसरहरू प्रदान गर्नुहोस्। धन्यवाद।
नमस्ते, म चाहिँ एलिसा सेन्चुरी। म यस बाणगंगा नगरपालिका वडा नम्बर 7 मा बसोबास गर्दै आएको छु र आज हाम्रो बाणगंगा माविमा एचपीभी भाइरस विरुद्ध खोप लाएका छौँ र नेपाल सरकारले हाम्रो लागि यो फाइदा दिएको छ र हामीले यो फाइदा अवश्य लिनुपर्छ र सम्पूर्ण किशोरीहरूले यो अवसर लिनुहुन म विनम्र अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम साधना गिरी, म बाणगंगा नगरपालिका वडा नम्बर 7 मा बस्छु। म बाणगंगा 8 लौगाई बाणगंगा सेकेन्डरी विद्यालयमा पढ्छु। आज हामीले एचपीभी खोप लगाएका थियौँ। सुरुमा म एकदमै डराएकी थिएँ, तर लगाइसकेपछि केही पनि भएन। यो खोप प्रदान गर्न हुने नेपाल सरकारलाई धन्यवाद दिँदै सबैजनाले खुसीसित यो खोप लाउनु होला भन्दै अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम प्रीति गौतम, म श्री बाणगंगा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा। मेरो घर चाहिँ बाणगंगा 8 मोर्मी हो र मैले चाहिँ आज एचपीभी खोप लगाएँ र त्यस्तो केही दुख्न त दुखेन, त्यही एकदमै खुसी लाग्यो। हजुरहरूले पनि नडराइकन कन्फिडेन्टका साथ लाउनु होला। धन्यवाद।
नगरका 11वटै वडामा एकसाथ सुरु भएको यस अभियानमा किशोरीहरू खुसी देखिएको श्री बाणगंगा माध्यमिक विद्यालय लौगैका फोकल पर्सन शिक्षक देवका भण्डारीले जानकारी दिनुभयो।
कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 4 पिपरामा वडाका एकल महिलालाई प्रेसर कुकर तथा ज्येष्ठ नागरिक र अति विपन्न नागरिकलाई कम्बल वितरण गरिएको छ। वडा कार्यालयले वडाका 85 जना एकल महिलालाई प्रेसर कुकर तथा 310 जना नागरिकलाई कम्बल वितरण गरिएको हो। वडा अध्यक्ष असफाक अहमद मुसलमान, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण तेली, वडा सदस्यहरू हृदयराम यादव, इनरमती लोध र सर्ववती पासीले लक्षित वडावासीहरूलाई सामग्री हस्तान्तरण गर्नुभएको थियो। गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण तेलीले एकल महिला, ज्येष्ठ नागरिक र विपन्नलाई प्राथमिकतामा राखेर आवश्यकताका आधारमा वडाले यस्तो सामग्री वितरण गरेको राम्रो काम गरेको बताउनुभयो। वडाका विधवा, एकल महिला, ज्येष्ठ नागरिक र अति विपन्न परिवारलाई वडाले प्राथमिकतामा राखेको वडा अध्यक्ष अशफाक अहमद मुसलमानले बताउनुभयो। उहाँले आफ्नो वडाले सुरुदेखि नै लक्षित वर्गलाई आवश्यकताका आधारमा यस्ता सामग्री वितरण गर्दै आएको जानकारी दिनुभयो। वडाले विकास निर्माणका कार्यसँगै शिक्षा, स्वास्थ्य र सामाजिक विकासका कार्यलाई प्राथमिकतामा दिँदै आएको उहाँले बताउनुभयो। प्रेसर कुकर पाएपछि आफूहरूलाई अब खाना पकाउन सहज हुने एकल महिलाहरूले बताएका छन्। कपिलवस्तुको यशोधरा गाउँपालिकामा मानसिक स्वास्थ्य परियोजनाको परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। थप समाचार अबको क्रममा।
कपिलवस्तुको यशोधरा गाउँपालिकामा मानसिक स्वास्थ्य परियोजनाको परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा 2024मा गरिएको गतिविधिहरूको समीक्षा गर्दै 2025का योजनाबारे जानकारी गराइएको थियो। परियोजना यशोधरा र मायादेवी गाउँपालिकामा सञ्चालन भइरहेको छ। सो अवसरमा गाउँपालिकाका अध्यक्ष शिवदयाल तिवारीले शारीरिक स्वास्थ्य जत्तिकै मानसिक स्वास्थ्य पनि महत्त्वपूर्ण भएकाले यसबारे सचेतना जगाउन आवश्यक भएको बताउनुभयो। गाउँपालिकाका उपाध्यक्ष गुन्जा देवी मौर्यले मानसिक स्वास्थ्य समस्याको समाधानका लागि सबै निकायको सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले यो समस्यालाई समाधान गर्न पालिकाले सहकार्य गर्ने बताउनुभयो।
हमन के पालिका से जौन भी हमन के सहयोग लगे शिक्षा के स्वास्थ्य के क्षेत्र में, शिक्षा के क्षेत्र में जौन भी हमन के सहयोग लगे तो हमरे पालिका में हमरे संपूर्ण वडा अध्यक्ष जी हैं, प्रशासकीय अधिकृत जी हैं, अध्यक्ष जी हैं, सबसे हम सल्लाह करके पालिका से हमरे सहयोग देवा जाए।
प्रमुख प्रशासकीय अधिकृत ऋषभदेव खनालले मानसिक स्वास्थ्य समस्याका बिरामीहरूलाई उचित परामर्श तथा उपचार आवश्यक रहेको बताउनुभयो। उहाँले बिरामीहरूलाई स्वास्थ्यकर्मी वा चिकित्सकको सल्लाह बिना औषधि नछोड्न आग्रह गर्नुभयो।
अघि भर्खर म्याडमले भन्नुभयो, हामी चाहिँ आय आर्जनको लागि समेत हामीले पहल गरेका छौँ र उहाँहरूले चाहिँ केही चाहिँ आफ्नो आय आर्जनको लागि चाहिँ आय आर्जन गरेर बसिराख्नु भएको छ र यो आर्थिक वर्षमा पनि हामी त्यसलाई न्यूनतम दिनेछौँ भनेर भन्नुभएको छ। यो अत्यन्तै सकारात्मक कुरा हो। अब मानसिक रोगबाट थलिएका व्यक्तिलाई औषधि उपचारका सँगसँगै उहाँको एउटा चाहिँ दिन अब व्यतीत, समय व्यतीत गर्ने अथवा सँगसँगै एउटा आय आर्जन, आर्थिक उपार्जनको लागि पनि उहाँहरूलाई चाहिँ सहयोग पुगोस् भन्ने उद्देश्यले यो संस्थाले काम गरिराखेको।
कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष मनोज कुमार चौबेले मानसिक स्वास्थ्य समस्याका बिरामीहरूका लागि वडाबाट हुने बजेटको व्यवस्था गर्ने बताउनुभयो।
सबसे हमारी है, हमरे तो खास कही के स्वास्थ्य से बिल्कुल ही रिलेटेड मनई नाई भवा जाए और प्रत्येक वडा में स्वास्थ्य चौकी इंचार्ज लोग हैं। हमन के भूमिका इतने हुए कि बजट विनियोजन समय पे कई देवा जाए और बाकी परामर्श दे के कमवा आपे सबके होए। थोड़े लगानी से ज़्यादा उपलब्धि होए वाला चीज़ अब जो हमन के सुनाई अब महसूस भा, आभास भा और समय पे काम करे वाला दायित्व आप लोग के हो, यहाँ जो उपस्थित हो।
कार्यक्रममा दलित सामाजिक विकास केन्द्रका कार्यकारी निर्देशक रामशरण रैदासले मानसिक स्वास्थ्य समस्याहरू पहिचान र समाधान गर्न सामुदायिक सहभागिता आवश्यक रहेको बताउनुभयो। विभिन्न स्वास्थ्य शिविर तथा सचेतनामूलक कार्यक्रमहरूले मानसिक स्वास्थ्य सेवाप्रति जनचेतना वृद्धि गराएको उहाँको भनाइ छ। परियोजना संयोजक निर्मला सिंहले पालिकाले कम्तीमा एकजना मनोविमर्शकर्ता उपलब्ध गराउनु पनि आवश्यक रहेको बताउनुभयो।
जस्तो विभिन्न दिवसहरूमा पनि केही बजेटहरू राखेर एकदम धेरै लाखै 2 लाखै राख्नुपर्छ भन्ने छैन, सबैको समन्वय सहयोगमा थोरै पैसामा पनि धेरै राम्रा राम्रा ठुला ठुला क्रियाकलापहरू चाहिँ हुन सक्छ। त्यसको लागि पनि राखिदिनु होला र सक्नुहुन्छ भनेपछि जस्तो हाम्रो कृषि र पशुलाई पनि हामी शाखालाई चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने भोलिको दिनमा चाहिँ आय आर्जनमा 15 जना भनेको चाहिँ दुईटा पालिकाको लागि कति यस्ता व्यक्तिहरू हुनुहुन्छ कि जुन हामीले सपोर्ट गर्नुपर्ने छ, सहयोग गर्नुपर्ने छ।
परियोजनाको प्रभावका कारण समुदायमा लुकेका धेरै मानसिक स्वास्थ्य समस्या बाहिर आउन थालेको बताउनुभयो। कार्यक्रममा यशोधरा गाउँपालिकाका वडा नम्बर 1 देखि 8 सम्मका वडा अध्यक्षहरू, विभिन्न शाखाका प्रमुखहरू, स्वास्थ्य चौकी प्रमुखहरू तथा अन्य सरोकारवालाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा युएमएनको आर्थिक सहयोग र दलित सामाजिक विकास केन्द्रको आयोजनामा सञ्चालनमा रहेको छ।
प्रेस सेन्टर नेपाल लुम्बिनी प्रदेशको तेस्रो अधिवेशन सम्पन्न भएको छ। लुम्बिनी प्रदेशको राजधानी दाङको भालुबाङमा सम्पन्न तेस्रो अधिवेशनले प्रदीप वाग्लेको अध्यक्षतामा 25 सदस्यीय कार्यसमिति निर्विरोध चयन गरेको छ। कार्यसमितिको उपाध्यक्ष खुलामा भूपेन्द्र प्रकाश ओली, उपाध्यक्ष समावेशीमा चिन्ता परियार, उपाध्यक्ष महिलामा देवी गुरुङ, महासचिवमा कमल रायमाझी, सचिव खुलामा तिलाचन पाण्डे चयन हुनुभएको छ। यस्तै सचिव महिलामा अनिता पोखरेल, सचिव जनजातिमा जितेन्द्र बुढा, सचिव दलितमा भरत नेपाली, सचिव जीवलाल सुवेदी, कार्यालय सचिवमा टेकम ओली र कोषाध्यक्षमा प्रकाश वैद्य र लेखा समिति संयोजकमा मिन अधिकारी निर्विरोध चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा चिरञ्जीवी नेउपाने, शिवु खनाल, रमेश कोइरे, सञ्जय सौगात, डीबी खड्का, राजेश आचार्य, उर्मिला गौतम, प्रदीप गुप्ता, राजु दंगाल, बाबुराम शेर्पाइली, वीरेन्द्र गिरी र राजु रिजाल निर्विरोध चयन हुनुभएको छ। देशभर एचपीभी खोप 10 लाख भन्दा बढीले लगाएका छन्। सरकारले माघ 22 गतेदेखि देशभर एचपीभी खोप अभियान सुरु गरेको थियो। अभियान मार्फत 60% किशोरीले खोप लगाएको स्वास्थ्य सेवा विभाग अन्तर्गतका बाल स्वास्थ्य तथा खोप शाखाले जनाएको छ। अभियान फागुन 6 गतेसम्म जारी रहनेछ। देशभरका विद्यालयका कक्षा 6 देखि 10 सम्मका र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,08,076 किशोरीलाई खोप लगाउने सरकारले लक्ष्य राखेको छ। एचपीभी खोप भनेको पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाउने खोप हो। यो क्यान्सर नेपाली महिलामा सबैभन्दा धेरै देखिएको छ। सबैभन्दा बढी मृत्युको कारक पनि यही क्यान्सर हो। औसतमा दैनिक 6 जनामा यो क्यान्सर पत्ता लाग्ने गरेको छ। यसमध्ये 4 जनाको मृत्यु हुने गरेको छ। यो अवस्थालाई निवारण गर्न खोप अपरिहार्य रहेकाले सरकारले एचपीभी खोप अभियान अघि सारेको हो। नेपाल नेत्रज्योति संघ जिल्ला शाखा गुल्मीले वार्षिक करिब 34,000 नागरिकको आँखा उपचार र 500 भन्दा बढीको शल्यक्रिया गरेको पाइएको छ। 2049 सालमा स्थापना भएको यस शाखाले गुल्मीसँगै छिमेकी जिल्लाका आँखाका रोगीलाई सेवा प्रदान गर्दै आएको छ। यस आँखा अन्तर्गत जिल्ला आँखा उपचार तथा शल्यक्रिया केन्द्र गरी गुल्मीमा 6वटा आँखा उपचार केन्द्र सञ्चालित रहेका छन्। नेपालको अन्धोपन निवारण र आँखा उपचार सेवालाई सबै नागरिकको पहुँचमा पुर्याउन शाखाले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग सहकार्य गर्दै आएको छ। रोल्पामा अटो दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। रुन्टीगढी गाउँपालिका 2 धरमपानीका इन्द्रबहादुर घरतीको मंगलबार अटो दुर्घटनामा परी मृत्यु भएको हो। रुन्टीगढी गाउँपालिका 4 सुरपाल बजारबाट 2 नम्बर ओडाको धरमपानी जाँदै गर्दा कच्ची बाटोमा अटो दुर्घटनामा परी दुर्घटनास्थलमा पुग्नुभएका इलाका प्रहरी कार्यालय होलोरीका सही धनबहादुर राणा मगरले जानकारी दिनुभयो। दुर्घटनामा परी अटो चालक रुन्टीगढी गाउँपालिका 1 रमलीका मनराज नेपाली र अटोमा सवार सुनिल स्मृति गाउँपालिका 2 का मनबहादुर परियार घाइते हुनुभएको छ। दुवैको अवस्था सामान्य रहेको सही राणा मगरले जानकारी दिनुभयो। अटोमा चालकसहित 3 जना सवार रहेका थिए। कच्ची सडक र बाटोमा खाल्डाखुल्डीका कारण दुर्घटना भएको हुन सक्ने उहाँको भनाइरहेको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणाधीन स्थलको लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यद्वारा अनुगमन, प्रादेशिक अस्पताल निर्माणको प्रगतिबारे चासो। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई एकतामा बदल्न आवश्यक रहेको कपिलवस्तु इन्चार्ज नेउपानेको भनाई, जनमुखी कार्यशैली अपनाउनु पर्ने धारणा। बाणगङ्गा नगरपालिकामा मंगलबारदेखि किशोरीहरूलाई एचपीभी खोप विरुद्धको कार्यक्रम अभियान सुरु, ढुक्क भएर खोप लगाउन नगर प्रमुख अर्यालको आग्रह।
कपिलवस्तुको मायादेवी गाउँपालिकामा 85 जना एकल महिलालाई प्रेसर कुकर वितरण, 310 जना नागरिकलाई कम्बल हस्तान्तरण। र देशभर 10 लाख भन्दा बढीले लगाए एचपीभी खोप। 10 देखि 14 वर्ष उमेर समूहका 16,08,076 किशोरीलाई खोप लगाउने सरकारको लक्ष्य। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।